Hello everyone, welcome back to WrestleLog News episode number 1। अबदेखि म हरेक टाइम र पछिको दिन के के न्युजहरू मिम्सहरू बन्छ त्यसको बारेमा डिस्कस गर्छु। अनि त्यस्तै गरी स्याटरडेको दिन चाहिँ फ्राइडे भइसकेपछिको स्म्याकडाउन पछिको हुन्छ नि जुन र्युमर्सहरू हुन्छ त्यो वाला कुराहरू चाहिँ सेयर गर्छु। सो अपडेट सुरु गर्नुभन्दा अगाडि मैले हिजो भएको रको भ्युवरसिपको बारेमा कुरा गर्छु होइन, जुन कि 2.7 मिलियन भ्युवरसिप थियो। लास्ट टाइमको र भन्दा 100,000 लेस थियो। त्यस्तै गरी ट्विटरभरि होइन फ्यानहरूले अपलोड गरेको पिक्चर मध्येमा एउटा पिक्चरले चाहिँ अटेन्सन ग्र्याब गर्यो होइन। यसमा Paul Heyman, Bronson Reed, Bron Breakker अनि सेथ फ्रिकिङ रोलेन्स छ। अनि यसमा यो वाला फ्याक्सनको नाम भिजन राख्ने भन्ने कुराहरू पनि र्युमर चलिरहेछ होइन। तर यो चाहिँ डब्लुडब्लुईले अफिसियल्ली थप्पा चाहिँ हानेको छैन, जस्ट एउटा चाहिँ स्पेकुलेसनहरू मात्रै हो। सो let's see के हुन्छ पछि। त्यसपछि अर्को एउटा मिम आउँछ होइन मेरो हातमा, यो देखेर चाहिँ मलाई लास्टै नै हाँसो लाग्यो होइन। काममा एक्लै हाँसिरहेको थिएँ म। हिजोको रमा जब जजमेन्ट डेको सेगमेन्ट आउँछ जुन कि लिभ मर्गनको रिटर्न भएको हुन्छ होइन, त्यसमा त्यो बेला फिन ब्यालरको फेसियल एक्सप्रेसन भाइरल भइरहेछ होइन। डिमन ब्यालरलाई देखिरहेको होइन त्यो इमेज पहिला, अब अहिले यस्तो यस्तो क्यारेक्टर पनि उसलाई सुहाउँदो नै रहेछ भनौँ। त्यसपछि अर्को एउटा पिक्चर देख्छु मैले होइन, Sheamus, Brock Lesnar, AJ Styles, John Cena, Rey Mysterio, Rock अनि आर ट्रुथको एजको बारेमा थियो। मलाई सबैभन्दा हाँसो लागेको चाहिँ आर ट्रुथ 53 वर्षको छ, जोन सिना 48 छ, तर त्यही पनि उसको ऊ चाइल्डहुड हिरो भन्छ होइन। सिएम पङ्क छ जुन कि 46 इयर्सको भएको छ, अब उसको पनि अर्को वर्ष यो लिस्टमा गनिहाल्छ। त्यसपछि आउँछ एउटा हन्सगलको इन्टरभ्यूको क्लिप होइन। फर्स्ट टाइम जब उसले रकलाई भेट्यो, रकले उसलाई मेक अ विसवाला बच्चा जस्तो मानेर चलिदिरहेको थियो अरे कि होइन, जुन कि हन्सगल त त्यही काम गर्थ्यो। अनि ठ्याक्क त्यो सेगमेन्ट हुनुभन्दा अगाडि उसको पनि एउटा सेगमेन्ट थियो डब्लुडब्लुईमा भनेर भन्यो होइन। अनि उसले त्यो कुरा कफी किस्टनलाई भन्ने बेला 19जना मान्छेहरूलाई फेरि फरवर्ड गरिदिएको थियो अरे कि होइन, त्यो पुरै टेक्स्ट लेखेर। अनि त्यसपछि बिग सो आएर नेक्स्ट दिनमा रकसँग त्यो कुरा सोध्ने बेला अनि रकले चाहिँ एडमिट गरेको अरे, अँ मलाई थाहा थिएन किनभने मैले त्यो सो नै हेरेको थिएन त्यही भएर भनेर भनेको थियो अरे। सो यो अब यस्तो पनि हुन्छ कि डब्लुडब्लुईमा होइन, अब त्यहीँ सँगै काम गरेको एकअर्कालाई चिन्दैन। फ्यान्सहरूले अहिले ड्रागन लीको सपोर्ट यति धेरै देखाइरहेछन् होइन, जुन कि हिजोको रमा भएको थियो। ड्रागन लीको पर्फर्मेन्स एकदमै दामी थियो होइन, जहिले पनि दामी नै हुन्छ, तर यो पटक चाहिँ धेरै नै नोटिस गर्नेवालै दामी भयो होइन। त्यो सुसाइड डाइभ हानेको म्याचको लागि सधैँ बुक गर्नु पर्यो भन्ने टाइपको कुरा गरिरहेछन् होइन फ्यानहरूले, त्यो देखेर पनि जे खुसी लाग्यो ड्रागन लीको बारेमा। त्यसपछि मैले अर्को एउटा पिक्चर देख्छु, त्यसमा पनि मलाई धेरै नै हाँसो लाग्यो होइन। डोमिनिकले रेमेस्ट्रियोलाई छोडिदियो रिया रिप्लीको लागि, अनि लिभ मर्गन आए रिया रिप्लीलाई छोडिदियो, अब अहिले रोक्जियम आएको छ लिभ मर्गनलाई छोड्न सक्छ भन्नेवाला एङ्गल देखाइरहेछ। त्यसपछि एउटा फ्यानले होइन खतरा पोस्टर अपलोड गराएको थियो होइन ट्विटरमा। यसमा चाहिँ अब यो डोमिनिकले इन्टरकन्टिनेन्टल च्याम्पियनसिप बोकेको अनि तलपट्टि चाहिँ रोक्जियमले मनी इन the bank जितेको, दामी ग्राफिक लाग्यो मलाई यो। त्यसपछि डब्लुडब्लुईले सेथ रोलेन्सको एउटा भिडियो निकाल्छ होइन, जुन कि आफ्टर र भएको थियो। त्यसमा चाहिँ सेथ रोलेन्सले भन्छ कि तिमीहरूले जुनसुकै फाइट पनि जित्न सक्छौ तर युद्ध मैले नै जित्छु भनेर पुरै खतरा गरी भन्छ होइन। त्यो वाला चाहिँ जस दामी नै लागेको थियो होइन। सेथ रोलेन्सको चाहिँ प्रोमोहरू दामी नै हुन्छ कि उसले हुन्छ नि सानसानो कुरालाई पनि हल्का इनर्जेटिकै बनाइदिन्छ क्या। त्यसपछि फेरि एउटा फ्यानले होइन पिक्चर अपलोड गर्छ डोमिनिक यो होइन जजमेन्ट डेको पुरै मिम भइरहेछ होइन, हिजोबाट पुरै इन्टरनेटभरि मिम भइरहेछ। 23 मन्थ्स छ डोमिनिक र रिया रिप्ली, त्यसपछि लिभ मोर्गन 13 प्लस मन्थ, अनि अहिले चाहिँ रोक्जियमसँग लोडिङ लेखाएको छ। अभियसली यो एक न एक टाइममा त हुन्छ होइन। अब डब्लुडब्लुईले यो एङ्गल देखायो भने पनि फ्यानहरूलाई चाहिँ इन्ट्रेस्टिङ त लागिहाल्छ होइन, जसरी भए पनि मलाई चाहिँ जे भए पनि इन्ट्रेस्टेड लागिरहेछ होइन यो एङ्गलतिर। त्यसपछि अब आउने स्म्याकडाउनमा कोडी रोड्स र जोन सिना सँगै हुन्छ होइन। सो डब्लुडब्लुईले एडभर्टाइजमेन्ट गरिसक्यो दुवैजनाको। अब स्म्याकडाउनको स्टोरी लाइन त त्यस्तै हो होइन। हुन त अब अहिलेको यो दुईवटा रको एपिसोड पनि तलमाथि नै भएको थियो, तर let's see के हुन्छ, I hope राम्रै होस्। ओके, सो यही थियो गाइजहरू होइन, मलाई जुन हजुरहरूसँग सेयर गर्न मन लाग्थ्यो। सो यो एपिसोड नम्बर 1 हो, त्यही भएर मैले यत्तिकै हुन्छ नि जस मिमहरू अनि मलाई हल्का इन्ट्रेस्टिङ लागेको फन्नी लागेको कुराहरू मात्रै सेयर गरेको। मैले कम्युनिटी ट्याबमा त्यो लाइभवालाको टाइम मैले हेरेको, कति 45-46 जनाले चाहिँ बिहानको 9 बजीदेखि 11 बजीसम्म भन्नुभएको रहेछ। मेरो पनि यता बेलुका हुन्छ, सो मलाई त्यही नै टाइम ठिक लागिरहेछ अहिलेसम्म। अब हजुरहरूको मिलेन भने चाहिँ मैले त्यो ठ्याक्कै एराउन्डमा यताउता गर्नु पर्ला। अब बिदा भएको दिन त म यताको पनि बिहान आउन मिल्छ, तर बिदा भएन भने त म राति नै आउनु पर्यो। म ठ्याक्कै 9 बजीतिर उताको जस नेपालमा 9 बज्ने बेला म यता चाहिँ लाइभ आउने ट्राई गर्छु। सो स्टे ट्युन है त, अनि त्यो बेला चाहिँ अलि धेरै डिस्कस गरौँला। Thank you for watching, see you in my next video.